उहाँ सरको पार्सियल टियर छ एसिएलमा, नसामा थोरै दखल परेर नसा च्यातिएको छ। सो हामीले अब जीवन विकासमै पिआरपी लगाउने प्रक्रिया सुरु गरेको छौँ। सो हामी सरको चाहिँ अब फर्स्ट पिआरपी लगाउन गइरहेको छौँ। अब हेरौँ, चस्स गर्छ है, नआत्तिनु होला ल। हेरौँ अब यो जोर्नीबाट उहाँको के निस्किन्छ। यहाँ हेर्न सक्नुहुन्छ, पानी निस्किरहेको छ। पानी निस्किरहेको छ है। उहाँको त्यो लिगामेन्ट टियर भएर चाहिँ यस्तो भएको हो। पानी लगभग 15 एमएल जति पानी निस्केको छ। अब हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि हामीले उहाँलाई सरलाई यसलाई पिआरपी भनिन्छ, उहाँको शरीरबाटै तानेको रगत, सेतो रगत चाहिँ हामी अब यहाँ जोर्नीमा लगाउन गइरहेको छौँ। यसको फाइदा के छ भन्दाखेरि कुनै कुनै पिआरपीले चाहिँ सेल्फ हिलिङ गर्न सक्छ, जुन नसा यहाँ च्यातिएको छ त्यसलाई हिल गर्न सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी उहाँलाई पिआरपी लगाउन गइरहेको छौँ। हेरौँ, यदि इनकेस उहाँलाई यो पिआरपीले राम्रो गर्छ भने केही गर्नु परेन, तर यदि समस्या यो फेरि बल्झ्यो भने चाहिँ आर्थ्रोस्कोपी गर्नुपर्ने हुन्छ, नसा जुन च्यातिएको छ त्यसलाई सिलाउनु पर्ने हुन्छ। तर जेनरली ग्रेड 1 एकदम पार्सियल टेयर भएको पेसेन्टहरूलाई चाहिँ एकदम भर्खर थोरै थोरै च्यातिएको नसाहरूलाई चाहिँ यो पिआरपीले हिल गर्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी उहाँलाई पिआरपी लगाउन गइरहेको छौँ। अब हेरौँ कस्तो हुँदै जान्छ। ल, हुन्छ।